काल भैरवमा कमब्याक, संसदबाट सरकारलाई पूर्व गृहमन्त्री सुदनको चुनौती। राजीनामापछि गुमनाम जस्तै बनेका पूर्व गृहमन्त्री सुधन गुरुङ फेरि चर्चाको केन्द्रमा फर्किएका छन्। काल भैरव मन्दिरमा सोमबार पूजा गर्दै प्रकट भएका उनी सोमबार नै बसेको संसद बैठकमा उपस्थित भए। उनले लामो मौनता तोड्दै सरकारमाथि नै प्रश्न उठाए, यदि म दोषी हुँ भने पक्राउ गर, होइन भने मलाई बदनाम गर्नेहरूमाथि कारबाही गर, म निर्दोष भए कसैलाई छोड्दिन।
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो, फेरि कसैलाई छोड्नु चाहिँ भएन फेरि।
सामाजिक कार्यमा बढी सक्रिय भएका सुधन गुरुङले राजनीतिक यात्राको छोटो समयमै गृहमन्त्रीको कुर्सीसम्म पुगेर शक्ति र चर्चाको उचाइ छोए। गृहमन्त्री हुँदा उनले लगातार ठुला भनिएका नेतादेखि बिचौलियामाथि एक्सन लिएर कडा मन्त्रीको छवि बनाएका थिए। तर विवादास्पद व्यवसायी दीपक भट्टसँग सेयर कनेक्सन बाहिरिएपछि अचानक उनको राजनीतिक यात्रामा ब्रेक लाग्यो। चौतर्फी दबाब बढेपछि उनले नैतिकताको कुरा गर्दै पदबाट राजीनामा दिए। राजीनामापछि सुरु भयो अर्को रहस्य, न सरकारको औपचारिक छानबिन न सार्वजनिक प्रतिक्रिया। महिनौसम्म गुमनाम बनेका सुधन अचानक काल भैरवमा देखिए। धेरैले यसलाई राजनीतिक पुनरागमनको सङ्केतका रूपमा हेरे। काल भैरवको पूजा सकिए लगत्तै संसदमा पुगेका उनले आफू छानबिनको प्रतीक्षामा रहेको भन्दै सरकारमाथि नै ढिलासुस्तीको आरोप लगाए।
जस्तो कि तपाईँ यहाँले न्याय पाउँछु भन्नेमा ढुक्क हुनुहुन्छ त?
अब मेरो त्यस्तो केही त छैन त नि तपाईँको।
यतिका समय भयो छानबिन समिति नै बनाएको छैन, तपाईँलाई त एउटा पङ्गु जस्तो बनाइएको छ भनेर यो आलोचना भइरहेको छ।
होइन, त्यस्तो होइन, त्यसरी सोच्नु पनि हुँदैन। अब तपाईँको सदन पनि खुलेको छैन नि त, सदन पनि खुलेको छैन नि त, त्यही भएर नि।
उनको प्रश्न स्पष्ट थियो, सरकार छानबिन गर्न किन ढिलाइ गरिरहेको छ, कि डराइरहेको छ? सुदनको यो अभिव्यक्तिपछि सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोप फेरि चर्किएको छ। विपक्षी दलहरू भन्छन् सरकारले छानबिन अघि बढाए सत्ता समीकरण नै हल्लिन सक्छ, त्यसैले फाइल दबाएर राखिएको छ। उता सुधन भने आफू निर्दोष साबित भए आरोप लगाउनेहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्ने अडानमा छन्। गृहमन्त्रीको कुर्सीमा बसेर भिभिआइपी पक्राउ गर्दै एक्सन हिरो बनेका सुधन अहिले आफ्नो राजनीतिक भविष्यको छानबिनको घेरामा उभिएका छन्। काल भैरवको पूजा, संसदमा फर्किएको उपस्थिति र चुनौतीपूर्ण अभिव्यक्तिले एउटा सङ्केत दिएको छ, सुधन गुरुङ अब मौन बस्ने मुडमा छैनन्। गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिमाथि गम्भीर आर्थिक लेनदेनको आरोप लाग्नु र सोही व्यक्तिले मलाई छानबिन गर भन्दा राज्यका निकायहरू र उनकै करिब 2/3 बाहुबली सरकार मौन बस्नुले नेपालको कानुनी राज्यको उपहास गरेको छ। सुधन गुरुङको यो बोल्ड चुनौतीले उनकै सरकारलाई दबावमा पारेको छ। यति बेला।